पेन दिन्छु। त्यहाँनिर। ओके डियर स्टुडेन्ट, साथीहरू, हामीहरू भन्दाखेरि म प्रेम बिष्ट होइन, तपाईँहरूको लागि जीके सेसन लिएर हरेक दिन होइन साँझ 5 देखि 6 आउने प्रयास गरिरहेको छु, आइरहेको छु। र यसै सन्दर्भमा म तपाईँहरूलाई एउटा के कुरा एस्योर गराउन चाहन्छु भने, म यति मात्रै भन्न सक्छु तपाईँहरूलाई भने, यदि मैले पढाएको यो जीकेको सेसन कम्प्लिटली तपाईँहरू हेर्नुहुन्छ भने मेरो अरू पनि 15-16वटा भिडियोहरू मैले आफ्नो युट्युब च्यानलमा राखिसकेको छु, प्रेम बिष्ट युट्युब च्यानलमा। त्यो भिडियो लगायत अब जति पनि बन्ने 50देखि 75वटा भिडियोहरू जो बन्न गइरहेका छन्, अब यी सबै भिडियोहरू तपाईँहरूले हेर्नुभयो भने न तपाईँहरूलाई बुक नै आवश्यकता पर्छ, न तपाईँहरूलाई एक्स्ट्रा मेटेरियलको आवश्यकता नै पर्छ। करेन्ट अफेयर्सहरू हेर्दै गर्नुहोला। अन्य नलेजको लागि मेरो यो युट्युब च्यानल र मैले पढाएको भिडियो हेऱ्यो भने इनफ पुग्छ साथीहरू, यति म भन्न चाहन्छु। र म इकोनोमिक डेभलपमेन्टका कुराहरूको सेसन चलाउँदै आइरहेको छु। यसै सन्दर्भमा अस्ति हामीले कृषि पढ्यौँ, त्योपछि हामीले इन्डस्ट्री पढ्यौँ, त्योपछि कमर्स पढ्यौँ, हिजो हामीले ट्रान्सपोर्टेसनका कुराहरू पढेका थियौँ र आज नेपालको टुरिज्म सेक्टरको बारेमा, नेपालको हाम्रो यो पर्यटन सेक्टरको बारेमा हामी नलेज लिनेछौँ साथीहरू। यहाँबाट नर्मली एउटा क्वेसन आउँछ साथीहरू, एउटा क्वेसन यहाँबाट आउँछ, यसको बारेमा हामीहरू आजको भिडियोमा छलफल गर्नेछु। र तपाईँहरूलाई मेरो एउटा के आग्रह छ भने, मेरो उद्देश्य भनेको बढीभन्दा बढी नलेज सेयर गर्ने हो, आफूसँग भएको नलेज अरूलाई डिस्ट्रिब्युट गर्ने हो र सँगसँगै आफ्नो प्लेटफर्मलाई पनि प्रमोसन गर्दै लैजाने हो। त्यसको मतलब म मेरो पेजलाई प्रमोट गरेर बढीभन्दा बढी स्टुडेन्टहरूको ठाउँमा बढीभन्दा बढी लोकसेवा एस्पिरेन्टको मा पुगोस् भन्ने मैले चाहना बोकेको छु। यही चाहना बमोजिम म लागि परिरहेको छु र तपाईँहरू साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु साथीहरू। यति भन्दै म सुरु गर्छु। बढीभन्दा बढी लाइक सेयर कमेन्टहरू गरिदिनु होला। ल मैले सुरु गरेँ। ल इकोनोमिक डेभलपमेन्टका कुराहरू गर्दै गर्दाखेरि आज हामी पर्यटन, सञ्चार तथा शिक्षा सम्बन्धी सामान्य ज्ञानमा रहेका छौँ साथीहरू। यसको पहिलो सेसन रहनेछ, पर्यटन सम्बन्धी रहनेछ। आजको सेसन हाम्रो पर्यटन सम्बन्धी मात्रै रहनेछ, किनकि पर्यटनमा धेरै पढ्नुपर्ने छ, त्यही भएर पर्यटन सम्बन्धी आजको सेसनमा हामीहरू छलफल गर्नेछौँ। ल साथीहरू, सुरु गर्दै गर्दाखेरि पर्यटन सम्बन्धी नलेज सुरु गर्दै गर्दाखेरि सबैभन्दा पहिले म तपाईँलाई एउटा कुरा भन्छु। नेपालमा सर्वप्रथम ईसापूर्व 249तिर भारतीय सम्राट अशोक आएका थिए। उनलाई नै नेपालका प्रथम पर्यटक मानिन्छ, प्रथम पर्यटक मानिन्छ, प्रथम पर्यटक मानिन्छ साथी, हैन। यो ईसापूर्व 249तिरको कुरा हो। यो हाम्रो नेपालमा त्यतिखेर किराँत वंशको किराँत डाइनेस्टीको शासन चलिरहेको थियो। किराँत डाइनेस्टीका 14औं राजाको शासन चलिरहेको थियो। त्यसै समयमा भारतीय सम्राट अशोक नेपाल आएका थिए भनिन्छ र उनले नेपाल आएर लुम्बिनीमा अशोक स्तम्भको स्थापना गरेका थिए, जुन पाली भाषामा थियो। अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ भनिन्छ साथीहरू? पाली भाषाको प्रयोग गरिएको छ, भाषाको प्रयोग गरिएको छ अशोक स्तम्भमा। यो तपाईँ याद गरिराख्नु होला। ब्राह्मी लिपि अन्तर्गत पर्छ त्यो। र यो हाम्रो रह्यो background of our topic. Okay, अब अगाडि बढौँ, अहिलेको सेसनमा सुरुवात गरौँ। ल पर्यटन सम्बन्धी नलेज बाँड्दै गर्दाखेरि पर्यटन बोर्डको स्थापना, सबैभन्दा पहिले पर्यटन बोर्ड कहिले स्थापना भएको छ यो बुझ्ने साथीहरू। नेपालमा नेपाल पर्यटन बोर्डको स्थापना 2055 साल पुस 16 गतेका दिन भएको थियो पर्यटन बोर्ड। यसको उद्देश्य के थियो भने पर्यटन प्रवर्धन, पर्यटन नियमन सम्बन्धी कामहरू गर्ने र पर्यटनको लागि आवश्यक पर्ने पूर्वाधारहरूलाई सहज तरिकाले अगाडि बढाउने तथा पर्यटन सम्बन्धी कार्यक्रमको प्रमोसन गर्ने उद्देश्य रहेको थियो पर्यटन बोर्डको। पर्यटन बोर्ड हाम्रो अहिले भृकुटी मण्डपमा रहेको छ काठमाडौँमा साथीहरू। यो तपाईँलाई मैले भने है, इम्पोर्टेन्ट कुरा गरेँ मैले। 2055 साल पुस 16 गतेका दिन नेपालमा पर्यटन बोर्डको स्थापना भएको थियो। ल त्यति हो भने अब अगाडि जाउँ। त्यति हो भने नेपालले कस्तो पर्यटन नीतिको प्रयोग गरेको छ, कस्तो पर्यटन नीति लागू गरेको छ। मतलब हुन्छ नि, कुनै देशमा एकदम स्ट्रिक्ट पर्यटन नीति लागू हुन्छ, जस्तै साउदीमा स्ट्रिक्ट पर्यटन नीति छ, भुटानमा पनि एकदमै स्ट्रिक्ट पर्यटन नीति छ। किनकि तिनीहरूले त्यो नीति लगाउनुको एउटा कारण के हो भने तिनीहरूको धार्मिक सांस्कृतिक जो तिनीहरूको परम्परा हुन्छ त्यो परम्परामा बाह्य हस्तक्षेप नहोस् भनेर त्यहाँ एकदमै कडा किसिमको पर्यटन सम्बन्धी नीतिहरू लागू गर्छन्। तर नेपालले त्यस्तो गरेको छैन साथीहरू। नेपालले गरेको छ खुला र उदार पर्यटन नीतिको लागू गरेको छ। नेपालले खुला र उदार पर्यटन नीतिको लागू गरेको छ। खुला र उदार पर्यटन नीति लागू गरेको छ। इम्पोर्टेन्ट कुरा हो साथीहरू, क्वेसन आउँछ नेपालले कस्तो किसिमको पर्यटन नीतिको लागू गरेको छ भन्छ। एउटा खुला लेख्छ, अर्को उदार लेख्छ, अर्को खुला र उदार लेख्छ, अर्को एउटा एकदमै कडाइका साथ लागू गरेको छ भन्ने शब्दहरू प्रयोग गर्छ। त्यसो भने नेपालले खुला र उदार पर्यटन नीति लागू गरेको छ। अर्को पहिलो पर्यटन नीति 2052 सालमा आएको हो नेपालमा। पर्यटन नीति 2052 सालमा आएको हो साथीहरू नेपालमा। प्रथम पटक नेपालमा पर्यटन नीति 2052 सालमा आएको, तर अहिले हाम्रो 2065 सालको पर्यटन नीति लागू गरिएको छ। अहिले नेपालमा हामी नेपालमा 2000 पर्यटन नीति 2065 बमोजिम अहिले नेपालमा हामीहरू सञ्चालन गरिरहेका छौँ। तर सर्वप्रथम नेपालमा पर्यटन नीति 2052 सालमा लागू गरिएको थियो। ल त्यसो भने भिजिट नेपाल इयर कहिले मनाइएको थियो? इम्पोर्टेन्ट प्रश्न हो, एकदमै इम्पोर्टेन्ट प्रश्न हो, क्वेसन हो साथीहरू। यो भिजिट नेपाल इयर कहिले मनाइएको थियो भन्ने प्रश्न आउँछ, लोकसेवामा धेरैचोटि सोधिसकेको प्रश्न हो। यो 1998 एडीमा, सन् 1998 मा मनाइएको थियो। भिजिट नेपाल जो पर्यटन नीति छ सन् 1998 मा मनाइएको थियो। यी कुराहरू सबै जति पनि म भनिरहेको छु सबै कुरा याद गर्नु होला साथीहरू, कपीमा लेख्नु होला, किनकि लोकसेवाले सोध्ने प्रश्नहरू भने यही भित्रबाट सोधिरहेको हुन्छ है। धेरै जस्ता प्रश्नहरू तपाईँहरूले देखिसक्नु भयो होला, यी प्रश्नहरू आइरहेका हुन्छन् लोकसेवामा। ओके, नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना कहिले लागू गरिएको थियो? नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना सन् 1972 मा लागू गरिएको थियो। सन् 1972 मा लागू गरिएको थियो। यहाँनिर नेपाली इङ्ग्लिसले थोरै प्रब्लम दिएको छ, यो म्यानेज गर्दाखेरि थोरै हाम्रो सरले थोरै म्यानेज गर्न नसकेका रहेछ। तर यो नेपालमा पर्यटन नीति 1972 मा लागू गरेको थियो। सर्वप्रथम पर्यटन गुरु योजना 1972 मा लागू गरिएको थियो साथीहरू। 1972 मा लागू गरिएको थियो नेपालमा पर्यटन गुरु योजना सर्वप्रथम। ल अनि अर्को क्वेसन छ हामीसँग यहाँ, पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो? यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न हो साथीहरू। पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो? नेपालमा पर्यटन मन्त्रालयको स्थापना 2033 साल फागुन 12 गते भएको थियो। 2033 साल फागुन 12 गते नेपालमा पर्यटन मन्त्रालयको स्थापना भएको थियो। पर्यटन मन्त्रालयले धर्म, संस्कृति, पर्यटन तथा जात जातिगत विविधता का विषयहरूमा काम गर्छ पर्यटन मन्त्रालयले। ल यो 2033 साल फागुन 12 गते हाम्रो के गर्छ यो मतलब स्थापना भएको थियो। ल त्यसो भने अगाडि जाउँ साथीहरू, अगाडि जाउँ। ल हाई अल्टिट्युड स्पोर्ट सेन्टर कहाँ खुलेको थियो? High altitude sport center, high altitude sport center हाम्रो दोलखामा खुलेको छ साथीहरू, दोलखामा छ हाई अल्टिट्युड स्पोर्ट सेन्टर होइन। हाई अल्टिट्युड जो हाम्रो सबैभन्दा उचाइमा रहेको ठाउँमा होइन स्पोर्ट खेल्ने यिनीहरू एउटा किसिमको ठाउँ हो साथीहरू यो। उसरी पनि हामीले के बुझ्नुपर्छ भने दोलखामा महाभारतको सबैभन्दा अग्लो चुचुरा, महाभारत श्रेणीको सबैभन्दा अग्लो चुचुरो 3350 मिटर, 3350 मिटर सैलुङ डाँडा रहेको छ, सैलुङ डाँडा रहेको छ, धेरै रमणीय छ, सुन्दर छ साथीहरू, जानु होला। यो यही ठाउँमा हाई अल्टिट्युड स्पोर्ट्स सेन्टर खोलिएको छ नेपालमा है। ल अगाडि बढौँ। ल पर्यटकले पदयात्राको लागि अनुमति कोबाट माग्नुपर्छ? अध्यागमन विभागबाट माग्नुपर्छ साथीहरू। नेपालमा जो कुनै पनि पर्यटन जो आउँछन्, नेपालमा जो पर्यटन आउँछन् ती पर्यटनहरूले आफूले कहीँ घुम्नु छ भने, कहीँ जानु छ भने, पदयात्रा गर्नु छ भने सबैभन्दा पहिले उनीहरूले के गर्छन्? अध्यागमन विभागबाट के माग्छन्? अनुमति माग्छन्।
अध्यागमन विभागबाट अनुमति मागिसकेपछि मात्र उनीहरूले पदयात्रा गर्नु पाउँछन् साथीहरू। यदि अध्यागमन विभागबाट अनुमति नमागिकन पदयात्रा गर्यो भने भोलिको दिन केही तलमाथि भयो भने त्यतिखेर नेपाल सरकार जिम्मेवार रहँदैन, त्यतिखेर पर्यटक आफै जिम्मेवार रहन्छ केही तलमाथि भयो भने। त्यही भएर नेपाल सरकारको अध्यागमन विभागले पदयात्राको लागि पर्यटकलाई अनुमति दिन्छ। ल, यति कुरा त मैले बुझाएँ। अब तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा बुझाउँछु। नेपालमा सबैभन्दा बढी पर्यटक कुन सिजनमा आउँछ, सबैभन्दा कम पर्यटक कुन सिजनमा आउँछ भन्ने कुराहरू बुझाउँछु साथीहरू। हेर्नुहोस्, सबैभन्दा बढी पर्यटक हाई सिजन भनेको नेपालको अक्टोबर महिनामा। अक्टोबर महिना धेरै पर्यटक आउँछ, धेरै पर्यटक आउँछ, पर्यटक आउँछ, सरी है, यस्तो गर्ने, पर्यटक आउँछ। अक्टोबर महिना धेरै पर्यटक आउँछ भने नोभेम्बर महिनामा कम पर्यटक आउँछ, कम पर्यटक आउँछ, पर्यटक आउँछ। नोभेम्बर महिनामा कम पर्यटक आउँछ, नोभेम्बर महिनामा कम पर्यटक आउँछ भने मार्चको महिनामा त अफ पर्यटक नै आउँदैन, खासै पर्यटक आउँदैन, अफ सिजन हो यो। मार्च महिनामा अफ सिजन हो भने फेब्रुअरीमा ठिक ठिकै पर्यटक आउँछ है, ठिक ठिकै पर्यटक आउँछ, ठिक ठिकै पर्यटन आउँछ, पर्यटक आउँछ, ल पर्यटक आउँछ, ठिक ठिकै पर्यटक आउँछ। त्यसो भने फेब्रुअरीको महिनामा ठिक ठिकै पर्यटकहरू आउने रहेछन्, अनि मार्चमा अफ सिजन नै हुने रहेछ, नोभेम्बरमा लो सिजन हुने रहेछ, धेरै कम पर्यटक आउने रहेछन् र सबैभन्दा बढी पर्यटक चाहिँ हाम्रो अक्टोबरको सिजनमा आउने रहेछन्। ल साथीहरू, मैले के भरोसा गरिरहेको छु भने यो इन्फर्मेसन तपाईँको लागि धेरै एकदम फाइदेमन्द इन्फर्मेसन रहनेछ भन्ने मैले भरोसा गरिरहेको छु। र अरू एउटा के भरोसा गरिरहेको छु भने तपाईँहरू बढीभन्दा बढी सेयर गरिरहनु भयो होला र लाइक कमेन्टहरू गरिरहनु भयो होला भन्ने मैले भरोसा गरिरहेको छु साथीहरू। अगाडि बढौँ। ल, यो प्रश्नलाई हेरौँ साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न छ। नेपालमा पर्यटन प्रहरीको व्यवस्था 2035 सालबाट भएको थियो। नेपालमा पर्यटन प्रहरीको व्यवस्था 2035 सालबाट भएको थियो, जब 2033 साल फागुन 12 गते पर्यटन मन्त्रालयको स्थापना भयो, पर्यटन मन्त्रालयको स्थापना भयो, मन्त्रालयको स्थापना भयो, को स्थापना भयो। त्यसपछि 2035 सालमा पर्यटन प्रहरीको स्थापना भयो, प्रहरीको स्थापना भयो, स्थापना भयो, स्थापना भयो साथीहरू, यो कुरा याद गर्नुहोला। ल, भिजन 2005 एउटा प्रश्न आउँछ, सबैभन्दा बढी इम्पोर्टेन्ट, अहिले चोटि कम्तीमा 4 चोटि सोधिसकेको छ यो प्रश्न, यति इम्पोर्टेन्ट प्रश्न छ यो। भिजन 2005 केसँग सम्बन्धित छ भन्ने प्रश्न आउँछ, विभिन्न अप्सनहरू आउँछ त्यहाँ, कृषिसँग अप्सन आउँछ त्यहाँ, अन्त त्यहाँ तपाईँको अर्को पर्यटनसँग अप्सन आउँछ त्यहाँ, व्यापारसँग अप्सन आउँछ त्यहाँ, होइन, खेलहरूसँग अप्सन आउँछ। तर भिजन 2005 भनेको पर्यटनसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित छ। जापानका नागरिक ताकासी मियाहारा भन्ने व्यक्तिले नेपालको लागि निर्माण गरेको भिजन हो, नेपालको लागि तोकेको भिजन हो। यही भिजन बमोजिम 2005 मा नेपालले भिजन 2005 लागू गरेको थियो र जहाँ पर्यटनलाई वृद्धि गराउने एउटा नारा अथवा एउटा कन्सेप्ट अथवा अब्जेक्टिभ्स नै नेपालले रेडी गरेको थियो साथीहरू। भिजन 2005 केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित छ। एकदमै इम्पोर्टेन्ट प्रश्न हो, तपाईँहरू राम्ररी हेर्नु होला यो क्वेसनलाई अझ पनि। अगाडि बढे है, अर्को हेरौँ। सबैभन्दा बढी पदयात्रा गरिने क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्र हो। सबैभन्दा बढी पदयात्रा गरिने क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र हो साथीहरू। अन्नपूर्ण संरक्षण भनेको नेपालको सबैभन्दा पुरानो, नेपालको सबैभन्दा पुरानो, सबैभन्दा पुरानो, सबैभन्दा पुरानो, नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्र हो भने विश्वको दोस्रो हो साथीहरू। यो विश्वकै दोस्रो संरक्षण क्षेत्र हो, यो विश्वकै दोस्रो संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्र हो यो विश्वकै दोस्रो संरक्षण क्षेत्र हो यो। र यसको स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको थियो, 49 सालमा भएको थियो, 49 सालमा भएको थियो। कहिले भएको थियो? 2049 सालमा भएको थियो। यसको एरिया भनेको 7629 किलोमिटर स्क्वायर रहेको छ एरिया, क्षेत्रफल, यसको क्षेत्रफल।
ल, यो रह्यो हाम्रो नेपालको सबैभन्दा बढी पदयात्रा गरिने संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र, जुन नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र हो, विश्वको दोस्रो पुरानो संरक्षण क्षेत्र हो। यसको स्थापना 2049 सालमा भएको थियो र यसको एरिया 7629 किलोमिटर स्क्वायर रहेको छ। यो हाम्रो कास्की, मनाङ, मुस्ताङतिर पर्छ साथीहरू, यो पोखरातिर पर्छ साथीहरू। घुम्न जानु होला, धेरै सुन्दर छ यो पदयात्रा, टुरिस्टहरू सबैभन्दा बढी घुम्न जान्छन् यहाँ। त्यस्तो हो भने अगाडि जाउँ, त्यस्तो हो भने अगाडि जाउँ। ल, त्यस्तो भने नेपालमा पर्यटन बोर्डको स्थापना 2055 साल पुस 16 गते भएको थियो। नेपालमा पर्यटन बोर्डको स्थापना 2055 साल पुस 16 गते भएको थियो। इम्पोर्टेन्ट प्रश्न हो, रट्नु होला। नेपालमा पर्यटन बोर्डको स्थापना 2055 पुस 16 गते भएको थियो। अगाडि पनि मैले यो क्वेसन भने जस्तो लाग्यो, तर ठिकै छ, अझ दोस्रोचोटि आयो भने ठिकै छ। पर्यटन बोर्डको स्थापना 2055 पुस 16 गते भएको थियो नेपालमा। कहिले भएको थियो? 2055 साल पुस 16 गते भएको थियो। ल, destination Nepal year, गन्तव्य नेपाल वर्ष 2002 र 2003 मा मनाइएको थियो नेपालमा। डेस्टिनेसन नेपाल वर्ष 2002 र 2003 मा मनाइएको थियो नेपालमा साथीहरू। यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो, यो पनि हेर्नु होला। डेस्टिनेसन नेपाल इयर 2002 एन्ड 2003 मा मनाइएको थियो नेपालमा। र त्यसो हो भने प्रथम अन्तरिक्ष महिला अनुसया अन्सारी हुन्। यिनी इरानी मुलुककी थिइन्। अनुसया अन्सारी यिनी इरानी थिइन्, इरानी अमेरिकन हुन्, यिनी अमेरिकन हुन्, अमेरिकन बिजनेसम्यान हुन्, बिजनेस वुमन हुन्, बिजनेस वुमन हुन् यिनी। इरानकी थिइन् अनुसया अन्सारी, जुन अमेरिका गएर अमेरिकाको ग्रिन कार्ड लिएर अमेरिकामै आफ्नो बिजनेस गरेर बसिरहेकी थिइन् र यिनले सबैभन्दा पहिले अन्तरिक्षमा यात्रा गरेको थियो महिलाको तर्फबाट। महिला है फेरि महिला, सन् 2006मा यिनीमा अन्तरिक्षमा गएकी थिइन्। 2006मा अन्तरिक्षमा गएकी थिइन्। 2006मा अन्तरिक्षमा गएकी थिइन् अनुसया अन्सारी, विश्वकी प्रथम महिला जुन अन्तरिक्षमा गएकी थिइन्। यिनी पर्यटक हुन्, अन्तरिक्ष यात्री अथवा पर्यटक, प्रथम अन्तरिक्ष पर्यटक महिला पर्यटक को हुन् भन्यो भने अनुसया अन्सारी, जुन 2006मा गएकी थिइन्, अन्तरिक्षमा गएकी थिइन् र यिनी इरानी मुलुककी हुन्। कुन मुलुककी हुन्? इरानी मुलुककी हुन्, तर अमेरिकन नै हुन् फेरि है। जसरी नेपालबाट अमेरिका जान्छन् एनआरएन भन्छ नि, नन रेसिडेन्सियल नेपाली भन्छ नि, जसरी इन्डियाबाट एनआरआई भन्छ, नन रेसिडेन्सियल इन्डियन भन्छ, त्यस्तै इरानी मुलुककी हुन् यिनी। यिनी नन रेसिडेन्सियल इरानी भइन् यिनी। यिनी अमेरिकन बिजनेस वुमन थिइन्, यिनी अन्तरिक्षमा गएकी थिइन्। त्यसो हो भने सबैभन्दा पहिले अन्तरिक्षमा जाने व्यक्ति चाहिँ अथवा मान्छे अथवा यात्री अथवा पर्यटक चाहिँ डेनिस टिटो, यो पनि बिजनेसम्यान हो, धनाढ्य मान्छे, धेरै ठुलो मान्छे हो डेनिस टिटो। यो पनि अमेरिकाकै थियो, अमेरिकाकै थियो यो पनि, डेनिस टिटो पनि अमेरिकाकै थियो। सबैभन्दा पहिले अन्तरिक्षमा जाने पर्यटकको हो डेनिस टिटो हो। अहिलेसम्म 6 जना मान्छेहरू अमेरिका अन्तरिक्षमा गएका छन् साथीहरू, जुनमध्ये यो डेनिस टिटो पुरुषबाट र महिलाबाट अनुसया अन्सारी एकदमै इम्पोर्टेन्ट प्रश्न हो साथीहरू, यो प्रश्न हेर्नु होला। ल अगाडि जाउँ। 2011लाई नेपालले टुरिज्म वर्ष, नेपाल टुरिज्म वर्ष, नेपाल टुरिज्म वर्ष मनाएको थियो। नेपाल टुरिस्ट, नेपाल के भन्छ पर्यटन वर्ष मनाइएको थियो साथीहरू। 2011लाई एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो। 2011लाई नेपालले के मनाएको थियो? नेपाल पर्यटन वर्ष मनाइएको थियो, जो 2067 साल पुस 14 गते, 9 महिना 14 गतेदेखि सुरु भएको थियो यो। 9 महिना 14 गतेदेखि सुरु भएको थियो यो। यो त्यति इम्पोर्टेन्ट त छैन, तैपनि सुरु भएको थियो, लेख्नु होला। त्यो तपाईँलाई चाहिने भनेको नेपाल पर्यटन वर्ष कहिले मनाइयो भन्ने प्रश्न आउँछ। अप्सनमा के दिन्छ कि 1998 दिन्छ, 2002 दिन्छ, 2011 दिन्छ, 2020 दिन्छ। These are probable years, यिनीहरू प्रोबेबल इयर्सहरू हुन्, यिनीहरू नै अप्सनमा दिन्छ र तपाईँहरूले नेपाल पर्यटन वर्ष भन्यो भने 2011 लगाउने, नेपाल भ्रमण वर्ष भन्यो भने 1998 लगाउने। सुन्नु होला है मलाई, पर्यटन वर्ष भन्यो भने 2011 लगाउने, नेपाल भ्रमण वर्ष भन्यो भने 1998 लगाउने, यो सनमा हो है साथीहरू। पर्यटन वर्ष 1998 लगाउने, सरी भ्रमण वर्ष 1998 लगाउने, पर्यटन वर्ष 2011 लगाउने, डेस्टिनेसन नेपाल वर्ष 2002 2003 लगाउने, भिजिट नेपाल 2020 थियो जुन कोभिडको कारण बन्द गरेका थियौँ हामीले, कोभिडको कारण त्यो असक्षम भयो, असफल भएको थियो।
त्यसले हाम्रो नेपालको इकोनोमीमा धेरै ठुलो इम्प्याक्ट पारेको थियो, किनकि त्यो वर्ष हामी बढीभन्दा बढी पर्यटकलाई नेपालमा भित्र्याउने एउटा अभियान नै चलाएका थियौँ। त्यो 2011 देखि नै चलेको अभियान थियो र विविध कारणवश हामीले बन्द गर्नु परेको थियो साथीहरू है। ल साथीहरू अगाडि बढेँ म। ल त्यसो अर्को प्रश्न हेरौँ। नेपालका प्रथम पर्यटक सम्राट अशोकलाई मानिन्छ। यो मैले अघि नै भनिसकेको छु सुरुमा। नेपालका प्रथम पर्यटक कोन? नेपालका प्रथम पर्यटक भनेका अशोक सम्राटलाई भनिन्छ साथीहरू। इम्पोर्टेन्ट प्रश्न हो है, एकदमै ध्यान दिनु होला। यिनी ईसापूर्व भनेको आजदेखि इस्वी सम्वत लाग्नुभन्दा 249 वर्ष, 249 इयर अगाडि नेपालमा आएका थिए आफ्नी छोरी चारुमती ल्याएर। चारुमती र उहाँ दुइटै सँगै आएका थिए। लुम्बिनी हुँदै नेपाल आएका थिए। लुम्बिनी हुँदै काठमाडौँ आउने क्रममा लुम्बिनीमा उहाँले अशोक स्तम्भको स्थापना गरेको थियो र जुन 1896मा, जसलाई 1896मा डाक्टर फुरर भन्ने व्यक्तिले, डाक्टर फुरर भन्ने व्यक्तिले पत्ता लगाएको थियो। डाक्टर फुरर भन्ने व्यक्तिले पत्ता लगाएको थियो। डाक्टर फुरर भन्ने व्यक्तिले 1896मा अशोक स्तम्भको बारेमा पत्ता लगाएको थियो र त्यसपछि मात्रै Buddha was born in Nepal भन्ने कन्सेप्ट हामीहरू बनाउन सफल भएका थियौँ। त्योभन्दा पहिले त Buddha was born in India भन्थ्यो इन्डियाले, होइन? अहिले हामी गर्वका साथ भन्छौँ Buddha was born in Nepal, किनकि सबै अन्तर्राष्ट्रिय माध्यम, अन्तर्राष्ट्रिय व्यक्तिहरूले पत्ता लगाएर गएका छन् हाम्रो लुम्बिनीमै जन्मेका रहेछन् बुद्ध। ल त्यसो हो भने अर्को प्रश्न, सेन्ड होम अ फ्रेन्ड भन्ने कन्सेप्ट 12औं योजना, हाम्रो अहिले 16th plan चलेको छ साथीहरू, 16औं योजना चलेको छ अहिले, 16औं योजना चलेको छ। यो 12औं योजनाले एउटा अभियान चलाएको थियो। के अभियान चलाएको थियो भने सेन्ड होम अ फ्रेन्ड भन्ने अभियान चलाएको थियो। अप्सनमा के आउँछ थाहा छ? सेन्ड होम अ फ्रेन्ड भन्ने अभियान कुन योजना चलाएको थियो? अप्सनमा 11, 12, 13, 14 आउँछ, चारवटा अप्सन आउँछ। तपाईँहरूले 12 वटालाई टिक लगाउने, बुझ्नुभयो? तपाईँहरूले 12 वटालाई टिक लगाउने है साथीहरू। ल यति गर्यो भने अगाडि जाउँ, ल यति गर्यो भने अगाडि जाउँ, ल यता जाउँ, ल यति गर्यो भने अगाडि जाउँ। ल विश्व पर्यटन सङ्घको छोटकरी नाम के हो? हेर्नुहोस्, विश्व पर्यटन सङ्घको छोटकरी नाम के हो? UNWTO। एकदमै ध्यान दिएर हेर्नु होला है। WTO world tourism organisation हुने थियो, यो हुने थियो, तर योलाई केले छेकिदियो? वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्नेले छेकिदियो। यो 1995 जनवरी 1 मा स्थापना भएको थियो। यसको इनहेरेन्ट कम्पनी हाम्रो ग्याट हो, general agreement on trade and tariff हो, जो 1948 जनवरी 1 मा स्थापना भएको थियो। पछि त्यो ग्याट नै परिमार्जन भएर WTO बनेको थियो, जुन 1995 जनवरी 1 बाट लागू भएको थियो। यस, अब यहाँ पनि वर्ल्ड टुरिज्म अर्गनाइजेसन हुने थियो, तर WTO भएको कारणले यहाँ UNWTO लेखिएको छ। UNWTO को मतलब United Nations World Trade Tourism Organization, United Nations World Tourism Organization हो यसको नाम। UNWTO को फुल फर्म के हो? अझ भन्छु है, United Nations World Tourism Organization, जसको प्रधान कार्यालय म्याड्रिड, स्पेनको म्याड्रिडमा रहेको छ, स्पेनको म्याड्रिडमा रहेको छ साथीहरू, स्पेनको म्याड्रिडमा रहेको छ यसको प्रधान कार्यालय। यो तपाईँहरू याद गर्नुहोला। WTO किन भएन भनेपछि एउटा कुरा के ध्यान दिनु होला भने WTO नहुनुको एउटा कारण के छ कि WTO तपाईँको वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरिसकेपछि UNWTO यसको नाम राखिएको। स्थापना सन् 1925 मा भएको हो साथीहरू। विश्व पर्यटन सङ्घको स्थापना सन् 1925 मा भएको। ल यो तपाईँहरूलाई मैले याद दिलाएँ। ल त्यति हो भने अगाडि बढौँ। ल त्यति हो भने अब अगाडि बढौँ। नेपालको प्रथम पर्यटन गाउँ भने स्याङ्जाको सिरुबारी गाउँलाई चिनिन्छ साथीहरू, ध्यान दिनु होला। नेपालको प्रथम पर्यटन गाउँ भनेर स्याङ्जाको सिरुबारी गाउँलाई चिनिन्छ। स्याङ्जाको सिरुबारी गाउँलाई नेपालको प्रथम पर्यटकीय गाउँ भनिन्छ। यो गाउँ स्याङ्जामा पर्छ साथीहरू, एकदमै सुन्दर छ, जानु होला तपाईँहरू पनि घुम्नुको लागि भ्याकेसनमा। ल अगाडि बढौँ, अगाडि बढौँ है, अगाडि बढौँ। लमजुङको घले गाउँलाई सार्ककै नमुना गाउँ भनिन्छ साथीहरू, ध्यान दिनु होला। लमजुङको घले गाउँलाई सार्ककै नमुना गाउँ भनिन्छ। के भनिन्छ? सार्ककै नमुना गाउँ। लमजुङको घले गाउँलाई सार्ककै नमुना गाउँ भनिन्छ साथीहरू, एकदमै ध्यान दिनु होला यो प्रश्न। केलाई भनिन्छ? लमजुङको घले गाउँलाई। यसलाई हेल्थ टुरिज्म भिलेजको रूपमा विकसित गरिँदैछ। के को रूपमा विकसित गरिँदैछ यसलाई? घले गाउँलाई हेल्थ टुरिज्म भिलेजको रूपमा विकसित गरिँदैछ। नेपालमा होमस्टेको सुरुवात 2067 साल भाद्र 1 गतेबाट भएको साथीहरू, एकदमै ध्यान दिने कुरा हो यो। 2067 साल भाद्र 1 गतेबाट नेपालमा औपचारिक रूपमा होमस्टेको सुरुवात भएको हो। ल मलाई एउटा कुरा, तपाईँलाई एउटा कुरा म कन्फर्म गरिदिन्छु, घले गाउँलाई सार्ककै नमुना गाउँ भनिन्छ। कसलाई नमुना गाउँ भनिन्छ? सार्ककै घले गाउँलाई। कहाँ पर्छ? लमजुङमा पर्छ। नेपालको प्रथम पर्यटकीय गाउँ कुन हो? स्याङ्जाको सिरुबारी गाउँ हो। वर्ल्ड ट्रेड सरी यो विश्व पर्यटन सङ्घको छोटकरी नाम के हो? UNWTO हो। WTO जन लेख्नु होला, UNWTO हो। WTO त वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। UNWTO को स्थापना कहिले भएको थियो? सन् 1925 मा भएको थियो। प्रधान कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। ल यति इन्फर्मेसन दिलाए, ल यति इन्फर्मेसन दिलाए। अब ए यहाँ रहेछ त तल, मैले माथि नै भनिदिएँ, तल लेखिया रहेछ। ल हेर, नेपालमा औपचारिक रूपमा होमस्टेको सुरुवात 2067 साल भाद्र 2067 साल भाद्र 1 गतेबाट भएको हो। 2067 साल भाद्र 1 गतेबाट नेपालमा औपचारिक रूपमा होमस्टेको सुरुवात भएको साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न हो। यो प्रश्नलाई रट्नुपर्छ तपाईँहरूले। सबै प्रश्नहरू यिनीहरू इम्पोर्टेन्ट हुन्, सबै प्रश्न धेरै इम्पोर्टेन्ट छन् यिनीहरू, धेरै इम्पोर्टेन्ट। किनकि तपाईँ एउटा कुरा के ध्यान दिनु होला भने कम्पेरिजन गर्नु होला अरू क्वेसनहरूसँग र यी क्वेसनहरूको वेटसँग कम्पेरिजन गर्नु होला। म आफ्नो बढाइ गरिरहेको छैन, एक्ज्याक्टली तपाईँ कम्पेरिजन गर्नु होला कति वेट भएको क्वेसनहरू छ यिनीहरू भनेर। ल तपाईँ सेल्फ कम्पेरिजन गर्नु होला, सेल्फ इभ्यालुएसन गर्नु होला। ल यसो हो भने 2067 साल भाद्र 1 गतेबाट औपचारिक रूपमा होमस्टेको सुरुवात भएको थियो साथीहरू, यो तपाईँहरूले याद गर्नु पर्ला। ल त्यसो हो भने अब हामी करेन्ट अफेयरका कुराहरू गरौँ। यस करेन्ट अफेयर भन्दै गर्दाखेरि नि इकोनोमिक सर्वेमा जो इकोनोमिक सर्वेको कुरा गरौँ, जो पर्यटनसँग सम्बन्धित इकोनोमिक सर्वेका कुराहरू गरौँ, पर्यटनसँग सम्बन्धित इकोनोमिक सर्वेका कुराहरू गरौँ साथीहरू है। ल त्यो कुराहरू गर्दै गर्दाखेरि ल हेर, इकोनोमिक सर्वे अनुसार 2080-81 अनुसार नेपालमा कति पर्यटक आएका रहेछन् साथीहरू? 10,14,882, 10,14,882 टुरिस्टहरू नेपालमा भिजिट गरेको रहेछ। यो अध्यागमन विभागको डाटा हो यो, हैन? यति भिजिट गरेको रहेछ। That means हाम्रो नेपालमा 10,14,882 वटा पर्यटकहरू नेपाल आएका रहेछन्। ती पर्यटकहरू नेपाल आएपछि तिनीहरूको औसत बसाइ कोही बढी बसेको होला, कोही कम बसेको होला, तर तिनीहरूको औसत बसाइ चाहिँ कति रहेछ? 13.2 दिन, 13.2 दिन बसेका रहेछन् तिनीहरू। कति बसेका रहेछन् नेपालमा? 13.2 दिन बसेका रहेछन् तिनीहरूको औसत बसाइ। कोही 20 दिन बसेको होला, कोही 5 दिन बसेको होला, कोही 60 दिन बसेको होला, तर तिनीहरूको जम्मैको औसत चाहिँ 13.2 दिन रहेछ नेपालमा बसेको। अब त्यसो भने यहाँ के भएर रहेछ? यहाँ जिडिपी हो है साथीहरू, ग्रोस डोमेस्टिक प्रोडक्ट। जिडिपीमा योगदान 1.98% छ। जिडिपीमा यो टुरिज्म सेक्टरको योगदान, टुरिज्म सेक्टरको योगदान जिडिपीमा कति छ? 1.98% छ, 1.98% छ। धेरै कम हो साथीहरू। हामी धेरै बढाउने 10% पुर्याउने लक्ष्य थियो, गोल त हाम्रो 10% पुर्याउने थियो, बट सबै कुरा फेभरेबल भएन हाम्रो लागि। केही पोलिटिकल इन्स्टेबिलिटीका कुराहरू भए, कोही केही सेक्युरिटीका कुराहरू भए, केही होइन इन्फ्रास्ट्रक्चरका कुराहरू भए, केही पब्लिसिटीका प्रमोसनका कुराहरू भए, यी जम्मै कुराहरूको अभावले, यी जम्मै कुराहरूलाई हामीले म्यानेजमेन्ट गर्नु नसकेको कारणले हामीले जुन 10% जिडिपीको 10% हामी पर्यटनबाट कमाउँछौँ भन्ने जो लक्ष्य बोकेका थियौँ त्यो लक्ष्यमा हामी चुकेका छौँ र हाम्रो केवल जिडिपीको 1.98% लक्ष्य प्राप्त भएको छ। त त्यसो हो भने हेरौँ, अगाडि जाउँ। त्यसो भने अगाडि जाउँ। त त्यसो हो भने त्यो जो 10 लाख जो हाम्रो यहाँ आएका व्यक्तिहरू थिए, 10,14,822 व्यक्तिहरू थिए, तिनीहरूले प्रत्येकले $41 खर्च गरेको छ। That means 10,14,882 into 41 USD dollar हामीले कमायौँ। We earn 10,14,882 into $41 हामीले कमायौँ, यो साल कमायौँ है। यति रुपियाँ हामीले केबाट कमायौँ? टुरिस्टहरूबाट कमायौँ। नेपालले कति रुपियाँ टुरिस्टबाट कमायो? 10,14,882 into 14 USD dollar, rupees होइन है, USD dollar. त्यसलाई कन्भर्ट गर्ने हो भने इन्टु 135 को अराउन्डमा छ अहिले, यति गर्नु होला। यति रुपियाँ कमायौँ हामीले गएको वर्ष टुरिस्टहरूबाट। धेरै कम हो साथीहरू।
हाम्रो उद्देश्य त योलाई 100 पुर्याउने थियो। यो खर्च छ नि, खर्च क्यापासिटीलाई 100 USD dollar एकजनाले खर्च गरोस् भन्ने पुर्याउने थियो। अनि यता हामीले त 25 लाख पुर्याउने लक्ष्य थियो। जब यो 25 लाखजना हामीले नेपालमा ल्याउन सकेको भए, एकजनाबाट 100 डलर हामीले खर्च गराउन सकेको भए बल्ल हाम्रो लक्ष्य पुरा हुने थियो। बट अनफोर्चुनेटली हामीले यो गर्न सकेनौँ। ठिकै छ, जे भए पनि 1.98% एटलिस्ट आएको छ। भविष्यका दिनहरूमा हाम्रो सरकार लगायत हाम्रो निजी संस्थाहरू, होटल व्यवसायहरू, गैर सरकारी सङ्घ संस्थाहरू सबैको म्युचुअल कर्पोरेसनको आधारमा हामी यो गोललाई एचिभ गर्ने प्रयास गरौँला। त्यसको लागि के के चाहिन्छ? पूर्वाधारका कुराहरू भए, सुरक्षाका कुराहरू भए, राजनीतिक स्थिरताका कुराहरू भए, नीति नियमका कुराहरू भए र यावत कुराहरू, होटलहरूका कुराहरू भए, मनोरञ्जन स्थलका कुराहरू भए, यी कुराहरूलाई हामी विकास गर्दै गर्दै लगाउँला र भविष्यमा नेपालले चाहेको जो लक्ष्य छ त्यो लक्ष्य प्राप्त गर्नमा हामी सक्षम रहनेछौँ भन्ने मान्यता बोकौँ साथी। ल त्यसो भने जो 10,14,882 मान्छेहरू नेपालमा आएका थिए तिनीहरूमध्ये 62.5% त मनोरञ्जनको लागि, इन्टरटेनमेन्टको लागि 62.5% इन्टरटेनमेन्टको लागि आएका रहेछन्। त्यो पछि 15.2% हिमालहरू चढ्नुको लागि, सगरमाथा चढ्नुको लागि, मकालु चढ्नुको लागि अथवा कञ्चनजङ्घा चढ्नुको लागि, यस्ता हिमाल नेपालमा कति 400 कति 21वटा हिमाल, सरी 23वटा भइसक्यो, 23वटा हिमालहरू रहेका छन्, यी हिमालहरू चढ्नुको लागि आएका थिए। ल त्यसो भने तीर्थयात्रा, नेपाल धार्मिक स्थल हो। नेपालमा ठुला ठुला मठ मन्दिरहरू छन्। नेपालमा पुरातात्विक विविधता भएका एकदमै धार्मिक, सांस्कृतिक, एकदमै ऐतिहासिक, एकदमै तपाईँको शक्तिपीठहरू रहेका छन्। ती शक्तिपीठहरूको दर्शन गर्नुको लागि 13.1% मान्छेहरू आएका छन्। यी 13.1% मान्छेहरूमा करिबन जम्मै लमसम 99% नै इन्डियाबाट आएका हुन् साथीहरू। किनकि इन्डियाको पनि नेपालको पनि हाम्रो कल्चर मिल्छ, हाम्रो रिलिजियन मिल्छ, त्यही भएर इन्डियन हिन्दूहरू नेपालका हिन्दू मठ मन्दिरहरूमा दर्शन गर्नुको लागि आएका हुन् साथीहरू। यो मध्ये अन्य कामको लागि 9.2, अन्य भनेको व्यापार व्यवसाय यावत कामहरूको लागि 9.2% मान्छेहरू आएका रहेछन्। यो 10,14,832 मध्ये यसरी यसरी मान्छेहरू बाँडिएका छन् साथी। तपाईँले यसको बारेमा बुझ्नुभयो होला। अझ पनि भिडियो पज गरेर ब्याक रिक्याप गरेर हेर्नु होला तपाईँहरू। ल यति हो भने अगाडि बढौँ। ल बढी पर्यटक आउने देश, बढी पर्यटक आउने देश सबैभन्दा बढी त भारतबाट नै आउने भयो अभियस। त्यो पछि अमेरिकाबाट आएका रहेछन् 80-81मा है। त्यो पछि चिनबाट आएका रहेछन्, त्यो पछि बेलायतबाट आएका रहेछन्, त्यो पछि अस्ट्रेलियाबाट आएका रहेछन्। टप 5 कन्ट्रिज, टप 5वटा कन्ट्री जहाँका मान्छेहरू नेपालमा एज अ पर्यटक बनेर आएका थिए, ती कन्ट्रीहरू को को हुन्? भारत हो, अमेरिका हो, चीन हो, बेलायत हो, अस्ट्रेलिया हो। ल साथीहरू बुझ्नुभयो होला तपाईँहरूले, यति 5वटा कन्ट्रीबाट सबैभन्दा बढी मान्छे आएका थिए। ल एउटा प्रश्न के छुट्छ भने एसिया बाहेक सबैभन्दा बढी एसिया बाहेक सबैभन्दा बढी पर्यटक कुन द्वीपबाट आउँछन्? द्वीपबाट आउँछन्। कुन द्वीपबाट आउँछन्? एसिया बाहेक कुन द्वीपबाट आउँछन् साथीहरू? पश्चिमी युरोपबाट, पश्चिमी युरोपबाट आउँछन् साथीहरू, पश्चिमी युरोपबाट आउँछन् साथीहरू, पश्चिमी युरोपबाट आउँछन्। ल एसिया बाहेक सबैभन्दा बढी पर्यटक नेपालमा कहाँबाट आउँछन्? पश्चिमी युरोपबाट आउँछन्। यो कुरा ध्यान दिनु होला। ल त्यसो हो भने नेपालमा यी पर्यटकहरूको लागि हैन म्यानेजमेन्ट गर्नुको लागि, यी पर्यटकहरूको लागि सहयोगको लागि पर्वतारोहण गर्ने दलहरू कति आएका थिए? ल 2253 आएका थिए। नेपालमा क्यासिनो, मिनी क्यासिनो, जुवा घरहरू 28वटा छन्। 182वटा 5 तारे होटल छन्, 5 स्टार होटल 182वटा छन्। करिबन 17,000 बेड क्यापासिटी छ, बेड क्यापासिटी छ, 17,000 बेड क्यापासिटी छ। 17,000 जनालाई सुताउनुको लागि अथवा बस्नुको लागि ठाउँ छ साथीहरू नेपालको 5 स्टार होटलहरूमा। ल यो नेपालको तपाईँको पर्यटनको अवस्था भयो। यो कुराहरू तपाईँले बुझ्नुभयो होला, अझ पनि रिक्याप गरेर हेर्नु होला। ओके, यति नै रहेछ, यति नै रहेछ। ओके साथीहरू, आजको लागि हामीहरूले जुन यो तपाईँहरूलाई इन्फर्मेसन दियो, यो इन्फर्मेसन एकदमै किफायती रहेको होला, धेरै इम्पोर्टेन्ट रहेको होला, धेरै इन्साइटहरू मिलेको होला तपाईँहरूलाई नेपालको पर्यटनको बारेमा, नेपालको पर्यटनको सुरुवात कहाँबाट भयो, कसरी भयो, यसका लागि नियमन गर्ने सङ्घ संस्थाहरू के के रहेका थिए, कस्ता कस्ता संस्थाहरू यसको लागि स्थापना भएका छन्, जस्तै पर्यटन बोर्डको कुराहरू भयो, पर्यटन मन्त्रालयको कुराहरू भयो, पर्यटन मन्त्रालयको कुराहरू भयो, यावत कुराहरू, पर्यटन प्रहरीका कुराहरू भए, होटलका कुराहरू भए, रेस्टुरेन्टका कुराहरू भए, क्यासिनोजका कुराहरू भए, पर्वतारोहण दलहरूका कुरा भए, यावत कुराहरूको बारेमा मैले नलेज दिएँ तपाईँहरूलाई। ल, यो पर्यटनबाट हामीले कति कमायौँ, कति खर्च गऱ्यौँ अथवा कति हाम्रो देशको जिडिपीमा कन्ट्रिब्युसन भयो, यो कुराहरू पनि तपाईँलाई मैले नलेजको रूपमा डेलिभर गरेको छु। यो कुराहरूलाई पढ्नुहोला, अध्ययन गर्नुहोला र भविष्यमा जब तपाईँ लोकसेवाको इक्जाम दिनुहुनेछ त्यतिखेर यी कुराहरू फाइदेमन्द हुनेछन् र त्यतिखेर मलाई सम्झनुहोला। ओके साथीहरू, thank you for being with me, thank you for everything गाइजहरू। आजको लागि म बिदा चाहन्छु, भोलि फेरि यसै समयमा उपस्थित हुनेछु। त्यतिखेरको लागिसम्म मलाई बिदा गर्नुहोस् अथवा मलाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्ते।